मित्रहरू नमस्कार। सर्वप्रथम त यहाँहरूलाई स्वागत छ हाम्रो यो युट्युब च्यानलमा र यहाँहरूलाई मैले विभिन्न फलहरू, राशिफलका विषयहरू, जन्मफलका विषयहरू, मासिक बारफलका विषयहरूमा यहाँहरूलाई मैले सम्पूर्ण भिडियोहरू, अघिल्ला भिडियोहरूमा यहाँहरूलाई जानकारी गराइसकेको छु। र आज मैले यहाँ तिथि भन्ने बित्तिकै मूल्या रहेछ, यो अंशिया रहेछ, यो राम्रो हुँदैन भनेर हाम्रो समाजमा त्यस्ता खालका गतिविधिहरू हुने गर्दछन्। र के हुन्छ त यस्ता विषयमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त भन्ने विषयमा मैले यहाँहरूलाई सम्पूर्ण सबै तिथिहरूको फल लिएर उपस्थित भएको छु र यहाँहरूले यो हेर्न सक्नुहुनेछ। र आफू कुन तिथिमा जन्मनु भएको हो त्यो तिथि पहिचान गरेर यहाँहरूले यो भाग्य फल हेर्न सक्नुहुनेछ। जस्तै हाम्रो तिथिहरू अब प्रतिपदा, जुन परेवा पनि भनिन्छ, प्रतिपदामा जन्म लिने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा दीर्घायु हुने गर्दछन्, भाग्यवान हुने र भाग्यशाली हुने गर्दछन्, उद्यमी, उद्योगी, व्यावसायिक कार्यमा साहसी, आस्तिक भावना भएका, सदाचारी, अर्काको कामलाई नबिगार्ने खालका हुन्छन् जुन प्रतिपदामा जन्म लिने व्यक्तिहरू। द्वितीय तिथिमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा सत्चरित्रवान हुने गर्दछन्, साधुको जस्तो स्वभाव भएको, कर्मठ, लगनशील तथा सुखी हुने गर्दछन्। यस्तै गरी द्वितीय तिथिको हिसाबले यस तिथिमा जन्म लिएको व्यक्ति बढी झगडालु हुने, कन्जुसी प्रवृत्तिको, आफ्नो कुनै पनि चिज नगिराउने, चुहावटबाट नियन्त्रण गर्न सक्ने, हरेक कार्यमा व्यस्त रहने, नाफा नोक्सानको ख्यालै नगरी काममा मात्र लागिरहने, अस्थिर स्वभाव भएका हुन्छन् भनेर भनिएको छ जुन तृतीय तिथिमा जन्मेका व्यक्तिहरू। यस्तै गरी चतुर्थी तिथिमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा दीर्घायु, सत्यवादी, इमान्दार एवं कुरौटे स्वभाव भएका, सानो कुरालाई पनि मनमा लिइरहने, बढी पिर मान्न र यताउति गरिरहने हुन्छन् भनेर भनिएको छ। यस्तै गरी पञ्चमी तिथिमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा संयमी हुने, दीर्घायु हुने, क्रूर स्वभावको, अभिमान गर्ने, जिद्दी गर्न खोज्ने, आफ्नो कुरालाई नछोड्ने स्वभावको हुन्छ। षष्ठी तिथिमा जन्म लिने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा विपरीत लिङ्गीप्रति सम्मान प्रकट गर्ने, लम्पट, विद्वान, दृढ सङ्कल्प भएका हुने गर्दछन्। यस्तै गरी सप्तमी तिथिमा जन्मेका व्यक्तिहरू धन सम्पत्तिले युक्त, धार्मिक विचार भएको, गुणवान, सुखी हुन्छन्। अष्टमी तिथिमा जन्मेका व्यक्तिहरू कस्ता कठोर स्वभावका हुन्छन्, धेरै कुरा गर्ने र अनुचित कर्म गर्ने खालका हुन्छन्, सजग रहनुहोला। र नवमी यथास्थितिमा यस तिथिमा जन्मेका व्यक्तिहरू विलासिताको जीवन व्यतीत गर्न खोज्ने, क्रोधी हुने, उदण्ड हुने तथा केही लोभी हुने गर्दछन्। र दशमी तिथिमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा उग्र स्वभाव हुने भएका हुन्छन्, धेरै पटक खाइरहनु पर्ने, भोकी हुन्छन् र बढी काम वासनामा लाग्ने हुन्छन् भनिएको छ। यस्तै गरी एकादशी तिथिमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा यस तिथिमा जन्मेका व्यक्ति दृढ निश्चयी स्वभाव भएको, कला सङ्गीतको मर्मज्ञ हुने, मिलनसार हुने, समाजमा ख्याति प्राप्त गर्ने र यिनीहरू यशस्वी हुने गर्दछन्। यस्तै गरी द्वादशी तिथिमा जन्मेका व्यक्तिहरू शौखिन, सदाचारी स्वभावको, बढी भ्रमणशील हुने तथा सुखी जीवन बिताउने हुन्छन्। यस्तै गरी त्रयोदशी तिथिमा जन्मेका व्यक्तिहरू विपरीत लिङ्गीको चाकडी गर्न खोज्ने, चतुर, धार्मिक स्वभावको तथा कुनै अर्थमा यिनीहरू दुखी समेत हुने गर्दछन्। यस्तै गरी चतुर्दशी तिथिमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा स्वस्थ शरीर भएका, सबैसँग मिलनसार हुने, सम्पत्ति आर्जन गर्न सक्ने क्षमता भएका हुन्छन्। यस्तै गरी अब पूर्णिमा तिथिमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा यिनीहरू धेरै भावुक हुने गर्दछन्, साहित्यकार हुने गर्दछन्, कल्पनशील हुने गर्दछन्, दूरदर्शी हुन्छन्, भावनामा डुबुल्की मार्ने, सन्तुष्ट स्थिर स्वभाव भएका र सुरो हुन्छन्। र अब औँसी तिथिमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त? यस तिथिमा जन्मेको हामीले नराम्रो भनिन्छ, औँस्याहा भनेर भनिन्छ। यो औँस्याहा भनेर हाम्रो समाजमा भन्ने गरिन्छ। यो औँस्या भनेको के हो त भन्दा जो औँसी तिथिमा जन्मेको छ त्यसलाई औँस्या भनिन्छ।
र यस तिथिमा जन्मेको व्यक्ति कस्तो हुन्छ त भन्दा निर्धन हुन्छ, चिन्ताग्रस्त भइरहने हुन्छ, केही क्रोधी स्वभाव भएको हुन्छ, सदा दुखी हुने गर्दछ, बाहिर हाँसे पनि भित्रभित्रै दुखी भइरहने हुन्छ। यिनीहरू इन्द्रिय लोलुप पनि हुने गर्दछन् भनेर भनिएको छ जुन औँसी तिथिमा जन्मेका व्यक्तिहरू। धन्यवाद मित्रहरू, आज मैले यहाँहरूलाई तिथिको ज्ञानको विषयमा यहाँहरूलाई कस्तो हुन्छ, कुन तिथिमा जन्मेको के हुन्छ भन्ने विषयमा यहाँहरूलाई सम्पूर्ण जानकारी दिएँ र अब आउने भिडियोहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने गर्दछु। धन्यवाद।